आसियानाको कुरा गर्दाखेरि खास आसियानाको काम, अब साथी बाल्टीमा धेरै काम आसियानासँग गरिरहेको छ अहिले, होइन? अलिकति त्यो पनि छुन मन लाग्यो मलाई। खास आसियानाले गर्छ चाहिँ के?
यो आसियाना चाहिँ 501(c) हामी जस्तै एउटा नन प्रफिट हो, तर यो चाहिँ साउथ एसियनलाई कम्युनिटीलाई बेस्ड गरेर काम गर्छ, होइन? यो I think उनीहरू 49-50 इयर्स भयो यो अर्गनाइजेसन आफैमा।
हो र? 49-50 इयर्स?
यो सुरु गरेको उनीहरूले धेरै अगाडि जुन एकदमै पुरानो अर्गनाइजेसन।
त नयाँ होला भन्ठाने त्यो।
पहिला आशा भनेर उनीहरूले सुरु गरेको थियो। उनीहरूको मेन टार्गेट चाहिँ डोमेस्टिक भोइलेन्स हो, होइन? अहिलेको जुन डोमेस्टिक भोइलेन्ससँग रिलेटेड केसहरूमा काम गर्छ। उनीहरूको केस म्यानेजर राखेर उनीहरूको फन्डिङै $300,000-400,000 इयरली उनीहरूको फन्डिङ छ। उनीहरूको फुल टाइम पेड इम्प्लोइहरू छ, होइन? उनीहरूले चाहिँ नि मेन चाहिँ उनीहरूले डिसी, मेरिल्यान्ड, भर्जिनियाको काउन्टीहरूसँग क्लोजली काम गर्छ। कुनै पनि साउथ एसियनलाई डोमेस्टिक भोइलेन्ससँग रिलेटेड इस्युजहरू छ भनेदेखि चाहिँ उनीहरूले गर्छ। अनि हामीसँग आइपुग्दाखेरि चाहिँ त्यो want to come to our community, like उनीहरूलाई चाहिँ साउथ एसियन कम्युनिटीको ग्रास रुट लेभलमा आएर त्यो कम्युनिटी बेसमा उनीहरूलाई काम गर्न मन थियो। अब मेरिल्यान्डमा नेपाली कम्युनिटी भनेको I think even Baltimore County Maryland community I think fifth largest community हो क्या Nepali community Maryland, I think Baltimore काउन्टीमा हो जस्तो लाग्छ।
नेपाली डायस्पोरा।
नेपाली डायस्पोरा। अनि त्यो उनीहरूलाई चाहिँ एकचोटि नेपाली कम्युनिटीसँग कनेक्ट हुन मन थियो एक हिसाबले। अनि जब आसियानाबाट अब्राहिम छ, उसले मलाई उसँग मेरो जब कुरा भयो, त्यति बेला चाहिँ जस्तो हाम्रो सतीश दाई, श्याम दाईहरूले चाहिँ हामीलाई कनेक्ट गराइदिनु भएको, होइन? त्यति बेला कुरा हुँदाखेरि चाहिँ उनीहरूको क्वेसन चाहिँ त्यो थियो कि "What do guys need, like तिमीहरूको कम्युनिटी सबभन्दा ठुलो च्यालेन्जिङ कुरा के हो त?" भन्ने थियो कि। अनि त्यति बेला चाहिँ हामीले चाहिँ स्पिकिङ इङ्ग्लिस क्लास चाहिँ वान अफ the biggest हाम्रो कम्युनिटीमा च्यालेन्जिङ छ, किनकि हामीले भर्खर कोभिडको काम गरेको थियौँ एक डेढ वर्ष अगाडि। अनि कोभिडको बेलामा हामीले त्यति बेलामा हामीले अनइम्प्लोइमेन्ट फाइल गरेको अलमोस्ट हामीले 300-400 अनइम्प्लोइमेन्ट फाइल गऱ्यौँ नि। त्यति बेलामा अनइम्प्लोइमेन्ट फाइल गरिसकेपछि फलोअप गर्नलाई बाल्टिमोर काउन्टीमा फोन गर्नलाई पनि हामीलाई तपाईँ सर तपाईँले गरिदिन्न भनेर कतिजना थिए, होइन? हामीले युट्युबमा नेपालीमै नेपाली भर्सनमै कसरी फर्म भर्ने भन्ने कुराहरू सिकाउँदा सिकाउँदै पनि ल्याङ्ग्वेज ब्यारियरले गर्दाखेरि उनीहरूले हामीलाई नै फर्म भर्न लगाउँथे नि त, होइन? अनि त्यसपछि हामीले रियलाइज गरेको एउटा ल्याङ्ग्वेज चाहिँ एकदम इम्पोर्टेन्ट कुरा हो जस्तो लागेर हामीले उनीहरूसँग चाहिँ ल गर्ने हो भने यो प्रोजेक्टमा काम गरौँ, जुन चाहिँ उनीहरूको प्रोजेक्टै होइन। फेरि उनीहरू चाहिँ डोमेस्टिक भोइलेन्सै उनीहरूको मेन प्रोजेक्ट हो, तर यो प्रोग्राम हामीले यस्तो राम्ररी ह्यान्डल गऱ्यौँ, होइन? अहिले उनीहरूको मेन प्रोग्राममा उनीहरूले English speaking English teaching speaking English to immigrants भनेर यसलाई प्रोग्रामै उनीहरूले मेन प्रोग्राम बनाएको छ। वान अफ the उनीहरूको प्रोग्राममा एड गरेको छ।